केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod enterprises, Shahid Dalbahadur Giri road, opposite SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
देशका विभिन्न सहरहरूबाट घर फर्केका मानिसहरूलाई सरकारले रोजगार प्रदान गरिनुपर्ने तारा सुन्दासको माग। कालेबुङ जिल्ला पुलिसको आयोजनामा 3 दिवसीय रक्तदान शिविर सम्पन्न। पत्रकारहरू सबैको मार्गदर्शक रहेको अनित थापाको भनाई। कालेबुङ डिस्ट्रिक्ट टेबल टेनिस एकाडेमीद्वारा टेबल टेनिस प्रतियोगिताको चूडान्त खेल सम्पन्न। अनि क्रिसमसको शुभ अवसरमा 25 दिसम्बर कालेबुङको मेन रोडमा केरल फेस्टिभल सम्पन्न गरिने। भारत देशको विभिन्न सहरहरूबाट पहाड फर्केका 41,000 मानिसहरू हाल घरमा आएर पनि बेरोजगार बनिरहेको कारण सरकारले तिनीहरूलाई रोजगार प्रदान गरिनुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
हाम्रो जिटिए इलाकामा 41,000 बाहिर काम गर्ने फर्केर आएको छ। उनीहरूको हातमा काम छैन, केही छैन, उनीहरू बसिरहेको छ, यसरी डङडङ्गी बसिरहेको छ, केही हुन्छ कि भनेर आशा गरेर छ। बोलेको देखाउनुहोस् त एकजना, यत्रो यत्रो भिड गरेर मिटिङ गर्छ नि, बोल्यो एकजनाले, एकजनाले भन्यो सरकारको यो नीति छ, सरकारकै बढी बढाइ गर्छ, सरकारकै ठुल्ठुलो कुरा गर्छ। सरकार पश्चिम बङ्गाल सरकारको मार्च महिनामा के लेखेको थियो भने self help group and self employment सेक्सनले एउटा फर्म बाँड्यो, स्वनिर्भर गोष्ठीको लागि 5 लाख तिमीलाई लोन दिन्छ र तिमीले आफ्नै गाउँमा गरी केही गरेर खानु, केही गर्नुपर्छ भनेर दिएको पास भएको कुरा यहाँ लेखेको छ। सब्सिडी एमाउन्ट 1.5 लाख, लोन एकाउन्ट 5 लाख र सब्सिडी चाहिँ 1.5 लाख, 1,17,000, 1,50,000 गरेर चाहिँ यहाँ 8,34,000 त सब्सिडी स्टेट गभर्मेन्टको आएको छ, तर पनि ब्याङ्कले पैसा दिएन। चाहे हामीलाई माटो विरोधी भनोस्, चाहे ढुङ्गा विरोधी भनोस्, चाहे जेसुकै विरोधी भनोस्, हामी गरिब मान्छेको पक्षमा जहिले पनि यो पार्टी लाटो झन्डा लिएर लडाइँ गरेको पार्टी हो। त्यसले गर्दा आज पनि भन्दैछौँ, यो ब्याङ्कले दलाली गर्दैछ पश्चिम बङ्गाल सरकार। यो आदेश डिएमको आदेश छ, यो लेखेको छ 34 लाख रुपियाँ, 8,34,000 रुपियाँ सब्सिडी एमाउन्ट हालेको छ। तिमीहरूको सब्सिडी यो दिएको छ त? दिएन पैसा, दिएन पैसा। त्यो बेकारीहरूलाई कत्रो आशा साँचेको थियो, कति कति कागजहरू, कति कतिवटा प्रिन्ट आउट गर्नुपर्ने, कति स्किम बनाउनु पर्ने, कति ब्याङ्कमा गएर कागज बुझाउनु पर्ने, के के कागज एफिडेभिट गर्नुपर्ने, दुनियाँभरको पैसा खर्च भयो। अहिले गएर भन्दैछ हुँदैन भयो अरे। गौतम अडानीलाई जति पाए पाउँछ, मुकेश अम्बानीले जति, तर तपाईँ र मेरो छोराछोरीलाई लोन पाउँदैन किन भनेदेखिलाई भाग्छ भनेर 34,000 करोड लिएर खाएर भाग्छ, 9,000 करोड लिएर भाग्छ। यो कस्तो खालको सरकार? हामी भन्दैछौँ यस्तै घुसखोर सरकारको विरुद्धमा जनसैलाब ल्याउनुपर्छ, आन्दोलन गर्नुपर्छ र मात्रै हाम्रो भोलिको दिनमा नयाँ बिहानी आउँछ भन्ने कुरा हामीलाई विश्वास छ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा 3 दिवसीय रक्तदान शिविर सम्पन्न गरिएको छ। कालेबुङ थाना 100 वर्ष पुरा भएको अवसरमा कालेबुङ जिल्ला पुलिसले 20 दिसम्बरदेखि विविध कार्यक्रमहरू लिएर 10 दिवसीय कार्यक्रम गरिरहेको छ। यसै अवसरमा गत 22 दिसम्बर मङ्गलबारदेखि बिरला हाउस एसपी कार्यालय परिसरमा 3 दिवसीय रक्तदान शिविरको आयोजना गरिएको थियो, जसको समापन आज गरिएको छ। यसरी 3 दिनदेखि सम्पन्न शिविरमा कालेबुङ जिल्लाभरिका विभिन्न पुलिस पोस्टका 100 भन्दा बेसी सिभिक अनि भिलेज भोलिन्टियर पुलिसकर्मीहरूले आफ्नो रगतदान गरेका छन्। पुलिसले 2 दिन कालेबुङ जिल्ला अस्पतालका ब्लड ब्याङ्कसित मिलेर शिविर सम्पन्न गरेको थियो भने आज अन्तिम दिनमा सिलगढीका रोटरी क्लबसित आबद्ध रहेर शिविर सम्पन्न गरेको छ। रक्तदान शिविर आयोजना गरिनुको मुख्य उद्देश्यबारे कालेबुङ जिल्ला पुलिस एमटिओ सुरज लामाले बताएका छन्।
र आज पनि हामीले यहाँ ब्लड डोनेसन गर्नुको कारण के हो भनेदेखिलाई 100 इयर्स पुगेको कारणले गर्दा 100 इयर्स नै 100 भन्दा ज्यादा पुलिस, हाम्रो जति पनि पुलिसको भोलिन्टियर छ, पुलिस छ, सिभिक छ, उनीहरूलाई लिएर 100 भन्दा बेसी मात्रामा हामीले रक्त दिएर हाम्रो विभिन्न जस्तो अब रोटरी क्लब भयो, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल भयो है, र उहाँहरूलाई हामीले एउटा मानिसको जीवन बचाउनुको लागि हामीले एउटा सहयोग गरिरहेछौँ। र हाम्रो मानिसहरूलाई उहाँ सिलगढीमा पनि केही पनि रक्तहरू परेको खण्डमा उहाँहरूले सिलगढीमा गएर पनि त्यो व्यवस्था मिलाइदिने भएको छ। र त्यसले गर्दाखेरि त्यही उयसलाई लिएर चाहिँ हामीले आज यो 100 इयर्स, एक्चुअलमा चाहिँ 100 इयर्स लिएर नै यो हामीले रक्तदान शिविर गरेको।
खरसाङको एउटा लोकल च्यानल एनके समाचारको आयोजनामा पत्रकारहरूलाई सम्मान कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा एनके समाचारसित सम्बन्धित पत्रकारहरूलाई सम्मान जनाइएको छ। यस कार्यक्रममा विशेष गरी दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिलगढी, मङ्पू क्षेत्रका पत्रकारहरू भेला भएका थिए। एनके समाचारको तर्फबाट वार्षिक रूपमा पत्रकारहरूलाई अवार्ड वितरण गरिने भएको छ। आजको कार्यक्रममा एनके समाचारको लागि न्युज गर्नेहरूमा विशेष अवार्ड वितरण गरियो। उक्त अवार्डमा वर्ष 2020 को बेस्ट फिल्ड रिपोर्टरको अवार्ड पत्रकार किरण छेत्रीलाई प्रदान गरियो भने बेस्ट न्युज रिडरको अवार्ड सबिना गिरीले प्राप्त गरेका छन्। दुवैलाई सल ओढाएर सम्मान गर्दै स्मृति चिन्ह प्रदान गरियो। त्यसरी नै प्रिमिसिङ पत्रकारको अवार्ड सुभाष छेत्री र केसाङ राईले प्राप्त गरेका छन्। त्यसरी नै प्रिमिसिङ न्युज रिडर्सको अवार्ड विश्व सुब्बा र सुप्रिमा गिरीले प्राप्त गरेका छन्। आजको यस अवार्ड कार्यक्रममा विशेष रूपमा जिटिए चेयरम्यान अनित थापा उपस्थित थिए। उनले आफ्नो सम्बोधनमा पत्रकारहरूले खरसाङको कुना काप्चासम्म पुगेर खरसाङको यथार्थ दर्शक अनि पाठकमाझ राखिरहेका छन् भनी बताएका छन्।
हाम्रो एनके समाचार टिमले जुन प्रकारले काम गरेको छ, हाम्रो खरसाङकै टिम, खरसाङकै दाजुभाइ दिदीबहिनीले खरसाङलाई के हुँदैछ एउटा रियालिटी देखाउने प्रयास छ न्युजको। र उहाँले जुन यो अहिले सबै न्युज रिपोर्टर्सहरूलाई एउटा उत्साह जोस दिने यो कार्यक्रम हो। र हाम्रो रिपोर्टर दाजुभाइहरूले पनि जुन प्रकारले काम गरिराख्नु भएको छ, खरसाङको कुना कुना खाँचो खाँचो गएर खरसाङको रियालिटी के छ, हामी लिडरहरूले कहाँ भुल गर्दैछ र कहाँ के गर्नुपर्ने हो, उहाँहरूले हामीलाई एउटा मार्गदर्शक पनि हुन्। र आगामी दिनमा यो एनके समाचार लगायत सबै रिपोर्टर दाजुभाइहरूलाई म शुभकामना टक्राउँदछु। तपाईँहरूको हातमा छ हाम्रो जग्गालाई राम्रो जग्गा बनाउने, हामीले कस्तो कस्तो काम गर्दैछौँ र हाम्रो कहाँ कहाँ भुल हुँदैछ तपाईँहरूले क्लियरली देखाउनु हुँदैछ। र अगाडिको दिनमा पनि अब कुनै हामी जस्तो लिडरहरूको प्रेसर नआएर तपाईँहरूले रियालिटी देखाउनु भयो भने अझै हाम्रो जग्गा राम्रो भएर जान्छ। र
सामाजिक संस्था मनी ट्रस्टको सहयोगमा कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एकाडेमीद्वारा टेबल टेनिस च्याम्पियनसिप कुमुदिनी धर्महलमा सम्पन्न गरिएको छ।
गत 20 डिसेम्बरबाट आरम्भ भएको उक्त खेलमा 50वटा दलले सहभागिता जनाएको थियो भने विजयी प्रतियोगीहरूलाई नगद राशिसहित ट्रफी प्रदान गरिएको छ। जम्मा 8 वर्गमा विभाजित खेलमा कालेबुङ, सिलगढी, दार्जिलिङ आदि क्षेत्रबाट सहभागिता जनाएका थिए। समापन कार्यक्रममा मनी ट्रस्ट चेयरम्यान सुभाष मणि सिंह, एनएचपिसी सेक्टर 3 का जेनरल म्यानेजर एके ग्रोभर, महकुमा अधिकारी तेजस्वी राणा, शिक्षक मनोज प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट विजयी प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो। युवावर्गलाई खेलप्रति प्रोत्साहन जनाउन यो प्रतियोगिता सम्पन्न गरिएको सचिव सन्दीप भुजेलले जनाएका छन्।
अन्त यो टुर्नामेन्ट चाहिँ किन गरेको भन्दा चाहिँ अब त्यसै पनि अब यो वर्ष कोरोनाले गर्दाखेरि अब नानीहरू रुमको रुममा बसेको बसेको भयो, मोबाइल मात्रै युज गरेको अरे, एटलिस्ट 2 घन्टा जस्तो भए पनि अब अलिकति तिनीहरूलाई खेलपट्टि उयो गरोस् भनेर, अन्त अब राम्रो होस्, उयो इन्भाइरोमेन्ट राम्रो गर्नुको लागि चाहिँ अब यो टुर्नामेन्ट गरेको।
कालेबुङ क्रिस्चियन युथ अर्गनाइजेसनद्वारा बडा दिनको अवसरमा कालेबुङ मेन रोडमा 25 दिसम्बर साँझ केरल फेस्टिभल आयोजना गरिने भएकोले सबै चर्च र सर्वसाधारण धर्म अनुयायीहरूलाई उपस्थित भइदिने सभापति धीरेन बलले पत्रकार सम्मेलन मार्फत आग्रह गरेका छन्।
र यसपालि हामी कालेबुङ क्रिस्चियन युथ अर्गनाइजेसनको तत्वावधानमा हामी क्यारल फेस्ट एउटा भव्य रूपमा मनाउन गइरहेका छौँ र तपाईँहरू सबैजना हाम्रो कालेबुङवासी हरेक मण्डलीका जनहरू, आदरणीय पास्टर बाउ, एल्डर बाउहरू र लगायत हाम्रो सम्पूर्ण मेम्बर्सहरू आएर यो प्रोग्राम हाम्रो जुन चाहिँ छ सफल पारिदिने हामी अनुरोध गर्दछौँ। र प्रोग्रामको समय छ हाम्रो 5 बजीदेखि, एक्चुअल 5 बजीदेखि हामी 7 बजीसम्म गर्नेछौँ। यदि कुनै मण्डलीको भाइ बहिनीहरूले कुनै चर्चलाई रिप्रेजेन्ट गर्छ र उनीहरूको कुनै नम्बरहरू छ, चाहे त्यो डान्स होस् या सिङ्गिङमा होस्, उहाँले तुरन्तै उहाँलाई सम्पर्क गर्नुहोस्। र हाम्रो जुन जग्गा छ यो मेन रोडमा हुनेछ। र हामी हाम्रो युवा भाइहरूलाई पनि हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ यहाँबाट कि कसैले पनि क्र्याकर्सहरू है या पटेकाहरू नजलाइदिने हामी अनुरोध गर्दछौँ। किन भन्दाखेरि प्रशासनले पनि हामीलाई अनुरोध गर्नुभएको छ कि यस्तो कुराहरू नगरिदिने, किन भन्दाखेरि यो सुप्रिम कोर्टले नै अर्डरहरूले निकालेको छ भनेर भन्दै थियो। फेरि पनि हामी समस्त हाम्रो चर्चेसहरूलाई, जुन चाहिँ 350 चर्चेसहरू छ कालेबुङमा है, तपाईँहरू जतिजना भ्याइदिनुहुन्छ आएर हामी सबै एउटा एकमुष्ट एक मुठी भएर हामी परमेश्वरको आराधना अनि महिमा गरौँ। यो हाम्रो लागि ठुलो पर्व हो, ठुलो अवसर हो। यो हाम्रो लागि सबै आएर सबै हामी यो प्रोग्राममा सक्सेस बनाइदिने हामी यो कालेबुङ क्रिस्चियन युथ अर्गनाइजेसनको बिहाफमा हामी भन्दैछौँ as a president. Thank you.
Revolution Youth Association कालेबुङका सम्पूर्ण सदस्यहरूले 8 माइल स्थित वृद्ध आश्रमका मानिसहरूसित रात्रि भोजनको साथ प्री क्रिसमस पर्व पालन गरेका थिए।
रेभोल्युसन युथ एसोसिएसन कालेबुङका सम्पूर्ण सदस्यहरूले 8 माइल स्थित वृद्ध आश्रमका मानिसहरूसित रात्रि भोजनको साथ प्री क्रिसमस पर्व पालन गरेका थिए। एसोसिएसनको तर्फबाट लगभग 110 जना आश्रमका वृद्ध वृद्धा मानिसहरू साथै नानीहरूलाई रात्रि भोजन वितरण गरियो। क्रिसमस पर्वको शुभ अवसरमा सबैप्रति खुसी बाँड्ने ध्येय राखेर एसोसिएसनले बुधबार राति आश्रमका मानिसहरूसित प्री क्रिसमस पालन गरेको थियो। एसोसिएसनका युवाहरूले अघिबाटै समाजमा धेरै प्रकारका समाज सरोकारका कामहरू गर्दै आइरहेका छन्। स्वच्छ भारत अभियान अन्तर्गत विभिन्न ठाउँमा एसोसिएसनले सफाई अभियान समेत गरिसकेको छ। र यसरी वर्षमा एकै दिन भए पनि पर्वको बेलामा यी मानिसहरूसित खुसी आदान प्रदान गर्दै उनीहरूसित आफ्नोपनको साइनो जोड्न आश्रम पुगेका हुन् रेभोल्युसन युथ एसोसिएसनका युवाहरू। आफ्नो परिवारले लत्याए पनि उनीहरूको निम्ति माया बाँड्ने मान्छे यो संसारमा धेरै छ। अत रगतको साइनो मात्र साइनो नभएर मनको साइनो पनि प्रगाढ हुन्छ भन्ने सन्देश बाँड्न सफल बनेका छन् एसोसिएसनका युवाहरू।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। देशका विभिन्न सहरहरूबाट घर फर्केका मानिसहरूलाई सरकारले रोजगार प्रदान गरिनुपर्ने तारा सुन्दासको माग। कालेबुङ जिल्ला पुलिसको आयोजनामा 3 दिवसीय रक्तदान शिविर सम्पन्न। पत्रकारहरू सबैको मार्गदर्शक रहेको अनित थापाको भनाई। कालेबुङ डिस्ट्रिक्ट टेबल टेनिस एकाडेमीद्वारा टेबल टेनिस प्रतियोगिताको चूडान्त खेल सम्पन्न। अनि क्रिसमसको शुभ अवसरमा 25 दिसम्बर कालेबुङको मेन रोडमा केरल फेस्टिभल सम्पन्न गरिने। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् Binod Enterprises, contact number 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा, जा।
खानुहोस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुहोस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुहोस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ Chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर।
Roshni Electricals, RC Minti Road, Kalimpong. Contact number 03552 255644 अनि Roshni Hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552 255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।